डेसिमल नम्बरलाई बाइनेरी नम्बरमा कसरी कन्भर्ट गर्ने भनेर सिक्दैछौँ है। डेसिमल नम्बर जुन हुन्छ उसलाई बाइनेरीमा कन्भर्ट गर्ने, यो स्पेसल्ली कम्प्युटर साइन्सतिर युज हुन्छ, म्याथमेटिक्सै भनौँ। How to convert decimal numbers into binary numbers. सुरुमा बाइनेरी नम्बर्स भनेको के हो त भनेर बुझौँ। बाइनेरी नम्बर्स भनेको यस्तो नम्बर्स जसको बेस 2 हुन्छ, जस्तै जसको दुईवटा मात्रै टर्म युज हुन्छ, जसमा zeros and ones, true or false भने जस्तै हो। False or true, zero means false, अथवा यसलाई अफ स्टेट पनि भन्न मिल्छ। वान भनेको ट्रु, यसलाई अन स्टेट पनि भनिन्छ। यो बाइनरी स्टेटमा यो दुईवटा जेरोज एन्ड वान स्टेटमा कसरी लगिन्छ कुनै पनि डेसिमल नम्बरलाई कम्प्युटरको टेक्निकल टर्ममा भनौँ न। अब हाम्रो जस्तै यहाँ के छ, हाम्रो सुरुमा सिम्पल नम्बरमा जाउँ, 10, 10लाई कसरी बाइनेरीमा लगिन्छ त? 2, सबैलाई पहिला बेस हाम्रो 2 हो बाइनेरी नम्बर, त्यही भएर 2ले डिभाइड गरिन्छ बेस 2 भएकोले। अब 2 1 2 5 जा 10, अब बाँकी कति भयो? 0, 2 4 2 2 जा 4, कति भयो? 1 बाँकी भयो। 2 1 जा 2, यहाँ कति बाँकी भयो? 0 बाँकी भयो। अब यो बाइनेरी नम्बर भनेको यसको 10को बाइनेरी नम्बर कति रहेछ हाम्रो? 1 0 तलबाट लेखिन्छ है, 1 0 1 0 को बेस 2, यो हाम्रो बाइनेरी रिप्रेजेन्टेसन अफ 10। अब डेसिमल नम्बरलाई बाइनेरीमा लग्यो, अब बाइनेरीमा कसरी डेसिमलमा लग्यो त? हामी यसलाई नै डेसिमलमा लगेर हौँ है त। अब यो भयो बाइनेरी डेसिमल नम्बरलाई बाइनेरीमा लग्यो, अब बाइनेरीलाई कसरी डेसिमलमा लग्ने? अब binary into decimal, binary to decimal, binary to decimal कसरी लाने? अघि हाम्रो के निस्केको थियो? 1 0 1 0 बेस 2। अब यो भनेको कति हो त डेसिमल रिप्रेजेन्टेसन भन्नलाई? पहिला हामी सबैको बेस के हो? 2 हो, प्लस 0 इन्टु अब यसको बेस के हो? 2 हो, प्लस 1 इन्टु यसको बेस के हो? 2 हो, प्लस 0 इन्टु यसको बेस के हो? 2। अब हामी पावर एक्सपोनेन्ट पावर इन्क्रिमेन्ट गर्दै जान्छौँ, डिग्री अफ पावर भनौँ न। अब यसको 0 हुन्छ, यसको 1 हुन्छ पावर बेसको, यसको 2 हुन्छ, यसको 3 हुन्छ। अब हाम्रो 2 को पावर 0 भनेको कति हो? 1 हो। फर्स्टदेखि नै क्यालकुलेसन गर्नु। 1 इन्टु 2 को पावर 3 भनेको कति हो? 8 हो, प्लस 0 इन्टु 2 को पावर 2 भने 0 into 4, plus 1 into 2 को पावर 1 भने 2 नै हो, 1 इन्टु 2 भने 1 इन्टु 2, प्लस 0 इन्टु 2 को पावर 0 भने 0 इन्टु 1। अब यो 1 इन्टु 8 8 प्लस 0सँग जे मल्टिप्लाई भए पनि 0 हुन्छ, 0 प्लस 1 इन्टु 2 2 नै भयो, प्लस 0सँग जे नै मल्टिप्लाई होस् 0 हुन्छ। अब यसको सम कति भयो? 8 प्लस 0 प्लस 2 प्लस 0 10। अब हामीले 10 भनेको 1 0 1 0 बेस 2 भन्न सकियो। अब यो चाहिँ बाइनेरी इन्टु डेसिमलमा लगेको। आजलाई यति। Thank you, subscribe, follow.